विगत 19 अप्रेलको दिन दार्जिलिङ मुण्डा बाँसघारी निवासी अर्पण सिन्हा, जो धेरै वर्ष अगाडि अर्थात् 3-4 वर्ष अगाडि दुबईको एउटा इजात एसेट म्यानेजमेन्ट अर्कन सेक्युरिटी सोल्युसन भन्ने कम्पनीमा उहाँ कार्यरत हुनुहुन्थ्यो सेक्युरिटीको हिसाबले। उहाँको देहान्त भएको खबर 19 तारिक अप्रेलको दिन घर परिवारले उहाँको त्यहाँ सम्बन्धित साथीभाइले खबर गरे। यो अति मर्माहित घटना। अनि उहाँको मृत्युको कारण चाहिँ कोरोना भाइरसले मृत्यु भएको भन्ने खबर दिएका थिए। केही दिन अगाडि उहाँलाई यसको लक्षणहरू प्राप्त भएर डाक्टरकोमा गएका थिए अरे र त्यहाँ जाँदाखेरि त्यस्तो केही होइन, यो फ्लू मात्रै हो भन्ने पहिले खबर गरेछन्। तर पछाडि निकै अलिक चर्को हुँदाखेरि गएर हस्पिटल भर्ती हुँदाखेरि यो पोजिटिभ रिपोर्ट आयो र केही दिन मात्रै हस्पिटलमा बस्दा उहाँको देहान्त भएको खबर उहाँको साथीभाइले प्राप्त गरे। अब यो अति मर्माहित घटना र हामी आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट यो घटना, दुखित घटनाप्रति संवेदना प्रकट गर्दै उहाँको परिवारलाई परिवारप्रति सहने शक्ति प्रदान गरोस् भनेर हामी उहाँहरूप्रति संवेदना प्रकट गर्दछौँ। र यो जुन घटना भयो, यो विश्वव्यापी महामारी आज संसारको हरेक कुनामा नै यो घटनाले अहिले हामीलाई हेर्दाखेरि यस्तो लाग्छ, यो दुईवटा जुन विश्वयुद्ध भए त्यो पछाडिको यो अहिलेको घटना, अहिलेको जुन विश्वव्यापी एउटा महामारी छ, यसले संसारको धेरै भागमा धेरै जनसङ्ख्यालाई क्षति पुर्याउँदैछ, मृत्यु हुँदैछ। आज लाखौँको सङ्ख्यामा मृत्यु हुँदैछ अनि लाखौँको सङ्ख्यामा यो रोगले जडित पार्दैछ मानिसलाई। यसको निम्ति संसारका वैज्ञानिकहरूले धेरै प्रयास गर्दैछन्, यसलाई कसरी चाहिँ है यसको दबाई निकाल्ने, यसलाई कसरी हराउने भन्ने यो विश्वव्यापी नै एउटा सबै एकजुट भएर काम गर्दैछन्। र भारत देशमा पनि हामी चाहन्छौँ कुनै धर्म विशेष, कुनै जाति विशेषलाई को नगरिकन सबै सम्पूर्ण भारत देशव्यापी भारत देशका जनताले यो रोगलाई हराउनु परेको छ आज। र सबै एकजुट भएर यहाँ सरकारद्वारा निर्देशित जति पनि बन्द पालन गर्ने निर्देशन गरिएको छ, त्यो निर्देशनलाई पालन गरेर आज हामी एकजुट भएर यो उसलाई हराउनु पर्छ। र यसमा अब हामीले जुन प्रथम मृत्यु भएको खबर आज हामीले प्राप्त गऱ्यौँ कम्पनीबाट, हिजो मात्रै एउटा उहाँलाई कन्फर्मेसन अर्थात् एउटा चिठी आयो, डेथ सर्टिफिकेट आयो। तर त्यो डेथ सर्टिफिकेटमा दुःखको कुरा चाहिँ कारण के हो, के भएर मृत्यु भएको त्यसको उल्लेख गरिएको छैन। र यो उल्लेख गर्नुपर्ने विषय हो, किनभने भोलि कुनै पनि समस्या आइपर्दाखेरि त्यसलाई अब त्यो चाहिन्छ कारण है। र यसको निम्ति हामीले हाम्रो माननीय सांसद राजु विष्टसित कुराकानी गरेका छौँ। उहाँले यो बारेमा हाई लेभलमा कुरा गर्ने, मिनिस्ट्रीसित जोगाजोग गर्ने गरिसक्नु भएको पनि खबर प्राप्त भएको छ। र यसलाई अब कसरी हुन्छ यो निकाल्नुपर्छ। र हामी बङ्गाल सरकार र हाम्रो दार्जिलिङका स्थानीय प्रशासन जिटिए मार्फत पनि यसलाई लिएर कसरी चाहिँ अब सर्टिफिकेट प्राप्त गर्न सकिन्छ, उहाँले पाउने कतिवटा सहुलियतहरू थिए, तलब तनखाहरू कति बाँकी थियो, के थियो है, किनभने उहाँले काम गरेको ड्युटी आवरमा नै उहाँको मृत्यु भएको, कार्यरत रहँदा रहँदा नै उहाँ हस्पिटल जोइन गर्नुभएको। र यो बारेमा अब कसरी त्यहाँको कम्पनीले कुन तरिकाको सहयोग दिन्छ, यो बारेमा स्थानीय प्रशासन, हाम्रो राज्य सरकार र केन्द्र सरकार मार्फत यसलाई खोजबिन गरेर यसको समस्या समाधान गरिदिने हामी सबैसित आवेदन गर्छौँ र क्रामाकपा अति दुखित हुँदै परिवारलाई संवेदना प्रकट गर्न चाहन्छौँ।